अहिले बुझियो। त्यही त, अब अघि पनि मैले भने राज्यले चाहिँ विदेशी रक्सी करोडौँ अरबौँको कर तिरेर नेपालमा भित्र्याउँछ, अनि हाम्रै गाउँमा बनेको अर्ग्यानिक कुराहरूलाई चाहिँ त्यसले राज्यले सरकारले प्राथमिकता दिँदैन, त्यसलाई नष्ट गरिन्छ। कि अब विदेशी रक्सीले चाहिँ हामीलाई फाइदा पुर्याएर हाम्रो गाउँको लोकल हाम्रो प्रडक्ट्सहरूले चाहिँ हामीलाई नोक्सान पुर्याउने हो कि? यसमा तपाईँहरूको बुझाइ के छ?
राईजीको अवश्यसँग जानु होइन नै, त्यस्तो मैले भने नि त, म त्यही कल्चरमा हुर्केको मान्छे, मैले त्यही कुरालाई लागू गर्न के अरे विदेशीलाई दामलाई नै लागू गर्नुपर्छ भन्ने मेरो आफ्नो तर्क पनि छैन, मेरो मान्यता पनि छैन होइन। तर राज्य चाहिँ हामी आदिवासीहरूले, हामी यहाँ बस्ने मान्छेहरूले, आदिम भूमिमा रहेका मान्छेहरूले हिजोदेखि हाम्रो संस्कार संस्कृतिमा लगाउँदै गरेको, चलाउँदै गरेको वस्तुलाई अहिले अखाद्य मात्रै भनेको छैन, नभए उसलाई खुला रूपमा वितरण गर्न दिइँदैन। त्यो हुँदा त त्यो कानुन बनाउने तर्कमा लाग्ने त प्रदेशको सांसदहरू, सङ्घको नमान्नेहरू होइन, प्रदेश र सङ्घको सरकारहरू पहिलो कुरो त उहाँहरू लागिदिनु पर्यो। हामीले त त्यो आवाज पनि उठाएको छौँ।
होइन, हजुरहरूले आवाज चाहिँ हाम्रो
आवाज नउठाएको कानुनी मान्यता अहिलेसम्म प्राप्त गरेको छैन।
त्यही त, हजुरहरूले भनाइ चाहिँ अब अगाडि चाहिँ मिठो बोलिदिनुहुन्छ।
कानुनी मान्यता प्राप्त नगरेका कारणले अहिलेको यो ठाउँसम्म, अहिलेको यो अवस्थासम्म हामी आइपुग्यौँ।
त्यही त, तपाईँहरू नि अगाडि तपाईँहरू अगाडि अब तपाईँहरू जनप्रतिनिधिको एउटा कमजोरी चाहिँ के देख्छु भने अगाडि चाहिँ मिठो बोलिदिनुहुन्छ, अनि पछि त्यही राज्यले चाहिँ जनतालाई जहिले पनि तल पार्ने नीति नियमलाई नै तपाईँले स्वीकार गर्नुहुन्छ।
यो कुरा त तपाईँहरूले पनि बुझ्नुपर्छ होला नि।
अनि तपाईँहरू कहिले पनि यो कुरो चाहिँ गलत हो, यो कुरा चाहिँ राज्यले चाहिँ फेरबदल गर्नुपर्छ भनेर आवाज उठाउनुहुन्न। अनि त्यो राज्यले बनाइदिएकै त्यो घोकाएकै नीति नियमलाई पालना गरेर चाहिँ गरिबहरूको घरको झुपडीहरू उजाड्नतिर लाग्नुहुन्छ। अनि यो त कहिलेसम्म अध्यक्षज्यू?
होइन, अब त्यो त मैले भनिहालेँ, हाम्रो ठाउँमा त
अब तपाईँ पनि अघि भन्नुभयो म यही कुलबाट हुर्केको मान्छे भनेर भन्नुभयो, तर अन्तिममा त तपाईँमाथि पनि त राज्यकै नीति नियम त हाबी भयो नि त। तपाईँ पनि त त्यो गरिबको रक्सीलाई नष्ट पार्न अथवा त्यसलाई चाहिँ अगाडि नबढाउनको लागि तपाईँ पनि त एउटा बाधा बन्नुभयो नि त।
होइन, अब मैले राज्यले गरेको सबै नियमलाई, सबै कानुनलाई मान्नुपर्छ भन्ने पनि छैन। मैले पनि आफ्नो ठाउँमा भूमिका निर्वाह गरेको छु,
तर यो पटक त मान्नुभयो नि त तपाईँले, होइन र?
भूमिका निर्वाह छ। अब त्यो कुरामा त्यही एउटा चाहिँ मिसयुज अरूले गरिदिएको कारणले त्यस्तो अब अप्ठ्यारो स्थिति चाहिँ सिर्जना भयो, जसले ठुलो एउटा चाहिँ भन्ने पनि भएको छ। त्यसलाई मैले त्यसरी बुझेको छैन। म आफू पनि त्यही संस्कारमा छु, म आफूले पनि त्यो कुरा राम्रोसँग बुझ्दछु। तर केही साथीहरूले, केही चाहिँ मिडियाहरूले त्यो काम पनि गरेको नगरेको छ, मैले भन्न मिल्दैन होइन।
ओहो, अब त सर यो त यो घटनाहरू त यो सोसियल मिडियामा आएका घटनाहरू मात्रै हुन्।
त्यसलाई इस्यु पनि बनाए होइन, समुदायमा मैले भन्दा पनि त्यसलाई मिल्ने अवस्था ठाउँ पुर्याए। तर मैले सबैको घरमा गएर बजारबाट खोजेर ल्याएर मेरो निर्देशनमा गरिएको काम होइन।
त्यही त, यो त एउटा यो घटना त सिर्फ मिडियामा आएको एउटा घटना मात्रै हो। यस्तो घटना त हजारौँ भइरहेको होला होइन, गाउँ गाउँमा अझै जहाँ मिडियाको पहुँच पुगेको छैन। यो त मिडियामा आएर पो जनताहरूलाई थाहा भयो। जनताको जनप्रतिनिधि हो कि यो चाहिँ के हो, भोलि हाम्रो भोट चाहिँदैन भन्ने खालको टिका टिप्पणीहरू सञ्जाल अथवा सोसियल मिडियामा तपाईँको आलोचना व्यापक भइरहेको अवस्था छ। अनि त्योहरू देख्दाखेरि दुःख लाग्छ, हाम्रो देशले हाम्रो प्रडक्ट्सहरू चिन्न नसकेको हो कि, हाम्रो देशले साँच्चै यो चाहिँ विकासको मूल धाराहरूलाई पहिल्याउन नसकेको हो कि भन्ने एउटा म युवा भएको कारणले पनि एउटा चिन्ता लाग्छ क्या। अनि आफ्नो देशको प्रडक्ट चिन्न नसक्ने सरकारले अरूको देशको प्रडक्ट्सलाई जहिले पनि भित्राइरहेर अनि गरिबको रेखामुनि रहेको जनताहरू माथि कहिले उक्लिने त? वास्तवमा एउटा कुरा ठोक्कासाथ भन्नुपर्दा नि अध्यक्षज्यू, वास्तवमा यो देशलाई साँच्चीकै प्रडक्ट दिनेहरू चाहिँ गरिब जनताहरू छन् क्या, तर उनीहरूको प्रडक्टको कुनै मूल्य छैन। अब कृषिमा हेरौँ, त्यत्रो क्रान्ति गर्छ गरिबहरूले, त्यत्रो धान उब्जाउँछ, त्यत्रो खेतीबाली चाहिँ उब्जाउँछ, तर त्यसको खोइ त मूल्याङ्कन? अब विदेशी रक्सीलाई करोडौँको मूल्य तिरेर सरकारले भित्राइरहँदा गाउँमै प्रडक्ट गरेको लोकल ठर्रा, लोकल रक्सीहरूलाई चाहिँ अब अवैध चाहिँ को संज्ञा दिएर नष्ट गरिन्छ, त्यसलाई दबाइन्छ, त्यसलाई चाहिँ अझै नष्ट गर्ने नीति नियम बनाइन्छ। अनि यसरी कहिले देश उँभो लाग्छ? तपाईँहरू जस्तो जनप्रतिनिधिले यसमा आवाज नउठाएर कसले उठाउने त?
कि सधैँ हामी चाहिँ तपाईँहरूलाई भोट दिने, तपाईँहरूलाई जिताउने, ठाउँमा पुर्याउने अनि त्यही सरकारको नीति नियमलाई फलो गर्ने, कहिले लड्ने त तपाईँहरू विकासको क्रान्तिको लागि? ल भन्नुहोस् त।
अब गरिबले गरेको सबै कुराहरू सबैलाई दया लाग्छ होइन, दया छ।
अब अहिले पनि तपाईँको हलेसी नगरपालिकामा सर, तपाईँको हलेसी नगरपालिकामा अथवा वडामा लाखौँको सुन्तलाहरू नष्ट भइरहेको अवस्था छ, त्यसमा खोइ तपाईँहरूको आवाज उठेको? भोजपुरबाट करिबन कुनै पनि सहरमा भित्रिने करोडौँ लाखौँको चाहिँ सुन्तलाहरू नष्ट भएर जान्छ प्रत्येक साल, त्यसमा खोइ तपाईँहरूको नीति नियम? कहिले जाग्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त। तपाईँ आफै मनन गर्नुहोस्, कति करोडको सुन्तला नष्ट भएर जान्छ हलेसीदेखि उता कटेपछि भोजपुरसम्म, खोटाङसम्म, ल भन्नुहोस्। त्यसको तपाईँले कहिले व्याख्या निकाल्नु भएको छ? त्यसको कहिले तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुभएको छ? अनि तपाईँलाई गरिबको घरमा चाहिँ दुई छाक टार्ने रक्सीमा जहिले पनि तपाईँहरूको आँखा जान्छ। मैले भनेको कुरा त तपाईँ पत्याउनुहुन्छ नि, करोडौँको सुन्तलाहरू नष्ट हुन्छ हुँदैन त्यो इलाकामा?
यो कुरो
ल भन्नुहोस्।
तपाईँले उठाएको कुरा जस्तै अरू पनि थुप्रै कुराहरू छन् होइन।
यो त यो सालको व्याख्या मात्रै हो, ट्रकका ट्रक सुन्तलाहरू नष्ट भएको मैले देखेको छु भोजपुर अथवा खोटाङतिर।
बजार बजारको व्यवस्थापन यो प्रविधिमा, यो अहिलेको प्रविधिको जमानामा हामीले बजार बनाउन, बजारको व्यवस्थापन गर्न नजान्नाले पनि यस्ता कुराहरू भएका छन्, थुप्रै यस्ता घटनाहरू छन् होइन।
त्यही त, त्यो हो, त्यस्तो कुरालाई चाहिँ नष्ट हुन नदिने तर्क उयो बनाउन नीति नियम।
हामीले त्यसलाई अहिले व्यवस्थापन गर्न, बजारमा पुर्याउन, तपाईँले भने जस्तो बनाउन सकिराखिएको छैन। त्यो नसक्नमा चाहिँ जनप्रतिनिधिहरूको मात्रै हात हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यसमा त तपाईँ जस्तो प्रबुद्ध नागरिक समाज, तपाईँ जस्तो चाहिँ प्रबुद्ध चाहिँ व्यक्तित्वहरूले पनि त्यो बारेमा त तपाईँको आफ्नो पालिकामा, तपाईँको आफ्नो वडामा, तपाईँको आफ्नो जिल्लामा तपाईँले पनि त्यसको नेतृत्व गरिरहनु भएका होला होइन।
अब दुई छाक टार्ने जनतालाई दोष दिउँ भने।
तपाईँले पनि त त्यसलाई सरकारलाई अहिले मलाई जसरी सुझाव दिनुभएको छ व्यक्तिगत हिसाबमा, भोलि तपाईँले पनि त्यो ठाउँमा त्यो आवाज त लिएर जान पर्यो होला नि।
होइन, हामी ठाउँ ठाउँमा बोलिरहेका छौँ यस्तो विसङ्गति विकृतिको बारेमा।
सरकार हुँदैमा सबै कुरा देख्ने, एउटा चाहिँ वडाको प्रतिनिधि हुँदैमा सारा कुरा देख्ने होइन, सबै कुरा उसले चाहिँ बुझेकै हुनुपर्छ भन्ने मान्यता पनि गलत छ जस्तो लाग्छ कि मलाई।
होइन, यो कुरो चाहिँ तपाईँहरूले मनन गर्नुपर्छ।
तपाईँले जुन मान्यताका कुरा उठाइराख्नु भएको छ त्यो त सारा कुरा भएन नि त।
एउटा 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 राज्यमा एउटा जनप्रतिनिधिको भूमिका चाहिँ तपाईँले निर्वाह गर्न सक्नु पर्यो कि। अब
म कुनै एउटा विषयमा हुँला आफ्नो विषयमा होइन, त्यो कुरा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई। त्यो हुँदा त्यसको व्यवस्थापनको पाटोमा उत्पादन गर्ने मान्छे, उत्पादकत्व कति हुन्छ, त्यसको बजार कसरी व्यवस्थापन गर्ने, सरकारले त्यसलाई जोड दिन कोसिस गरेको छ भने अरूले त्यसमा जोडिन चाहन पर्छ। अब त्यस्ता त थुप्रै छन्
त्यही त, अब तपाईँले मैले गल्ती गरेँ।
होइन। अब त्यसमा चाहिँ एउटा सरकारले मात्रै गर्छ भन्न चाहिँ सम्भावना छैन रहेछ कि, त्यो हो। अब जुन मैले गरेको कामप्रति छ, मैले चाहिँ तपाईँलाई जानकारी गराएँ होइन। अब मैले घर घरै गएर फ्याँकेको थिएँ, मैले चाहिँ सारा कुरा गरेको थिएँ भने त त्यसमा चाहिँ मैले निकै ठुलो अब जीवनमा गर्नै नहुने, गर्नै चाहिँ अरू कुरा भोग्नै नपर्ने यातना भोग्नुपर्ने अवस्था हुन्थ्यो रहेछ होइन। प्रहरीले खोसेर ल्याएर त्यसपछि चाहिँ उहाँहरूको बिचमा चाहिँ कुराकानी गरेर उहाँहरू दुवैजना किन्ने पक्षलाई पनि बेच्ने पक्षसँग पनि कुराकानी भएर उहाँहरूसँग समन्वय गरेर हामी छुट्यायो। बिचमा त्यो एउटा जुन फ्याँक्ने कुरा हो, फ्याँक्ने कुरा आफ्नो राखिदियो होइन।
समन्वय भन्दा नि नष्ट गरेर चाहिँ छुट्या भन्नुहोस् न क्लियर।
अगाडि चाहिँ तपाईँको आफ्नो पालिकामा, तपाईँको आफ्नो चाहिँ जिल्लामा तपाईँको आफूले चुनेर पठाएको प्रतिनिधिहरूलाई पनि त्यो आवाज चाहिँ पुग्नुपर्छ भन्ने कुरा छ मेरो चाहिँ।
हामीले आवाज उठाइरहेका छौँ, हामी यो क्षेत्रमा लागि नै रहेका छौँ। हुनसक्छ हाम्रो तपाईँ र हाम्रो चिनजान नभएको हुनसक्छ, तर यो क्षेत्रमा हामी निरन्तर यो विकृति र विसङ्गतिको बारेमा र आफ्नो देशको अमूल्य प्रडक्ट चाहिँ सरकारले चिन्नुपर्छ भन्ने पक्षमा म पनि छु र विदेशीको जहिले पनि।
हामी नचिन्ने पक्षमा अब प्रतिनिधि भएको हिसाबले थोरै त्यस्ता कुराहरूमा जाँदाखेरि केही गल्ती कमजोरीहरू हुन्छन्। अब तिनलाई धेरै अरूले चाहिँ सामाजिक सञ्जालमाले चाहिँ अलिक बढी पहाड बनाउने कुरा मात्रै गरे हो होइन। अब त्यसले गर्दा कति बिग्रेको जस्तो, भत्केको जस्तो होइन, पुरै लाठालिङ्ग जस्तो बनाइदिएको छ सामाजिक सञ्जालले होइन। यहाँको तर यहाँको सरकार, यहाँको कुरा हामी अहिले पनि उहाँहरूसँग नै छौँ। त्यस्तो अप्ठ्यारो त्यस्तो गाह्रो भन्ने कुराहरू छैन होइन। जस्तो तपाईँहरूले आफ्नो मुद्दा इस्युको साथ अगाडि बढाइराख्नु भएको छ, त्यो कुरा जायज छन्, त्यसलाई मैले समर्थन गर्छु होइन। मैले पनि त्यो कुरा बोक्नुपर्छ, किनभने म त्यो संस्कारबाट हुर्केको हिसाबले। तर काम गर्दै जाँदाखेरि कुनै ठाउँमा विवेकमा अलिकति त्रुटि हुन आउँदाखेरि यस्तो कुराहरू बाहिर आएका हुन्।
ठिक छ। अब आगामी दिनबाट तपाईँबाट यस्तो गल्ती हुने छैन भन्ने हामी आम सर्वसाधारण अब यो देशको नागरिकले अपेक्षा गर्दा हुन्छ होला त्यसो भने।
यो कुरालाई चाहिँ मैले हाम्रो आफ्नो समुदायप्रति तपाईँहरूलाई मैले विश्वस्त गर्न पनि चाहेको त्यही हो। मैले चाहिँ यो ठाउँमा बसेर यही ठाउँमा हुर्केर तपाईँले तपाईँको ठाउँबाट जति खबरदारी र जति आवाज उठाइराख्नु भएको छ त्यो सान्दर्भिक छ होइन। धेरै जसो साथीहरूले फोन मार्फत जसले अलिकति बढी त्यो बारेमा आफूलाई आफ्नो समुदायलाई लिएको मुद्दालाई अगाडि बढाइराख्नु भएको छ, उहाँहरू धेरै जसोले फोन गरिराख्नु भएको छ। अब केही त्रुटिहरू भयो त्यसप्रति मैले चाहिँ हाम्रो आफ्नो समुदायप्रति तपाईँहरू आवाज उठाउनेहरूप्रति मैले चाहिँ आत्मालोचित छु। आगामी दिनमा यस्ता कुराहरू दोहोरिन नदिने तपाईँहरूको बिचमा चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु।
हस् हस्, एकदमै धन्यवाद छोटो संवादको लागि। यहाँप्रति आभारी रहेर आगामी दिनमा चाहिँ हाम्रो प्रडक्ट, हाम्रो देशको चाहिँ यो अर्थतन्त्रको धरोहरलाई बुझेर आफ्नो देशको प्रडक्टलाई चाहिँ हामीले मान्यता दिउँ र तपाईँहरू जस्तो व्यक्तित्वहरूले पनि यसमा चाहिँ सरकारसँग बरु विपरीत रहेर पनि लड्नुहोस् भन्ने मेरो अनुरोध छ।
हस्, धन्यवाद यहाँको सुझाव पनि।
हस् हस्